वरमालाको विधि पूर्ण गर्नुहोला। कन्यालाई लिएर आउनुहोला। महाराज, कन्यालाई लिएर आउनुहोस्।
हजुर।
मुहूर्तको समय भइरहेको छ।
हस् देवगुरु, हजुरको जो आज्ञा।
महाराज, म वचन दिन्छु, जन्ती आउनुभन्दा अगाडि माता यहाँ आइसक्नुहुनेछ।
हे देवी परमेश्वरी, मलाई सहायता गर्नुहोस्, मलाई सहायता गर्नुहोस्। महारानी,
केही पत्ता लाग्यो महाराज?
छैन महारानी, केही पनि पत्ता लागेको छैन। अनि अब त देवगुरुले पनि हाम्रो कन्यालाई बोलाउँदैछन्।
किन्तु पार्वती, अब के हुन्छ महाराज?
केही बुझ्न सकिरहेको छैन महारानी, केही बुझ्न सकिरहेको छैन। अब म के गरौँ? अब म विवाह मण्डपमा कसरी जाउँ? के उत्तर दिउँ सबैजनालाई? महारानी, जे हुन नपर्ने थियो त्यही भइरहेको छ। शुभ मुहूर्त निक्लिन आँट्यो, तर पार्वती अहिलेसम्म आएनन्।
पिताश्री,
पुत्री पार्वती,
पुत्री,
म आइपुगेँ पिताश्री, म आइपुगेँ माताश्री, म आइपुगेँ।
आऊ पुत्री आऊ।
पुत्री, पुत्री, तिमी कहाँ गएकी थियौ?
म कसरी भनौँ पिताश्री, यो सबै कुराहरू तारकासुरको माया जाल थियो।
तारकासुरको माया
अँ पिताश्री, हो।
छोडिदेऊ पुत्री, जे भयो भयो। देवी परमेश्वरीको कृपाले हाम्री पुत्री सकुशल घर आइपुगिन्। शीघ्र जाउँ पुत्री, देवगुरु हाम्रो प्रतीक्षा गरिरहनु भएको छ। मुहूर्तको समय बित्छ फेरि।
पुत्री, मलाई दुःख छ, कुलदेवीको पूजा त बाँकी नै रह्यो।
माताश्री, माताभन्दा माथि कुलमा अरू को देवी हुन सक्छ? तपाईँ मलाई आशीर्वाद दिनुहोस्, म तपाईँको चरण छुन्छु।
अखण्ड सौभाग्यवती भव, तिम्रो सुहाग अमर रहोस्। पुत्री, हिँड जाउँ, जयमालाको बेला भइसक्यो।
हिँड पुत्री।
माता,
पुत्र वीरभद्र, पुत्र, पुत्र,
त्यो कायर भाग्यो माता। यो दृश्य देख्नको लागि आँखा कतिन्जेलदेखि कुरिरहेको थियो।
पुत्र,
आज यो आँखा धन्य भयो माता।
पुत्र वीरभद्र, आज तिमीले पुत्र हुनुको धर्म निभायौ। मेरो प्रार्थना छ कि तिमी जस्तो पुत्र संसारमा हरेक माताले पाउन्। त धन्य छस् पुत्र, त धन्य छस्।
वीरभद्र, म तिमीलाई यो वरदान दिन्छु, तिमी जुन पनि स्थानमा बस्छौ त्यो स्थान सङ्कटबाट सधैँ मुक्त हुनेछ पुत्र। वीरभद्र, मलाई तिमीमाथि गर्व छ।
महाराज, महाराज, यो के भयो?
तपाईको यो अवस्था
पर्दैन, कोही मेरो नजिक आउनु पर्दैन। मलाई चाहिँदैन कसैको सहानुभूति। किन्तु यो कुरा सिद्ध भइसकेको छ कि म अजय छु। संसारको कुनै पनि शक्तिले मलाई पराजित गर्न सक्दैन, न कसैले मेरो वध गर्न सक्छ।
क्षमा गर्नुहोस् असुर सम्राट, तपाईँ घाइते हुनुहुन्छ। म राजवैद्य बोलाउँछु।
होइन, म घायल भएको छैन। घायल भएको छ त मेरो सम्मान। यदि रगत बगेको छ त त्यो मेरो प्रतिष्ठाको महामन्त्रीजी। जाओ, यहाँबाट जाओ, मलाई एकान्त चाहियो। महारानी, तपाईँ यहाँ किन आउनुभयो?
म हजुरको घाउमा चन्दनको शीतल लेप लगाउन आएकी हुँ।
चाहिँदैन मलाई चन्दनको शीतल लेप महारानी। म त्यति बेला प्रसन्न हुन्थे जब तपाईँ आएर भन्नुहुन्थ्यो कि मेरो यो घाउमा तपाईँ जलिरहेको कोइला हाल्न आउनुभएको छ। महारानी, प्रतिशोधको भावनाले मेरो रोम रोम जलिरहेको छ।
स्वामी, मेरो अपराध क्षमा गरिदिनुहोस्, किन्तु मलाई खेद पनि छ, दुःख पनि छ। हजुर जस्तो वीर प्रतापी विवाह मण्डपमा जाने कन्यामाथि यस्तो छल गर्न सक्नुहुन्छ, म यस्तो कहिले सोच्न पनि सक्दिनथेँ।
महारानी, युद्ध युद्ध नै हुन्छ अनि युद्ध घृणाको वक्षस्थलमा पाउ राखेर नै जित्ने गरिन्छ।
होइन स्वामी, यो हजुरको प्रतिष्ठाको अनुकूल छैन। अनेक लोकहरूको विजेता एउटा सानो विजय पाउनको लागि यति पागल किन छ?
विजय, सानो विजय? महारानी, तपाईँको मति भ्रष्ट भइसकेको छ। म विजय यसकारण प्राप्त गर्न चाहन्छु कि किनकि म आफ्नो अपमानजनक मृत्यु चाहन्न। महारानी, असुर सम्राट तारकासुरलाई एउटा 7 महिनाको बालकले मार्ने र मैले मर्नु पर्छ? होइन, यति सानो मृत्युलाई म मेरो निकट आउनै दिन्न।
किन्तु स्वामी, हजुर के चाहिँ गर्नुहुन्छ? के ब्रह्माको लेखलाई मेटाइदिनुहुन्छ? त्यही पनि अहिलेसम्म शिव अनि पार्वतीको विवाह सम्पन्न भइसक्यो होला।
अनि के भयो त महारानी? अझै यो यात्रा लामो छ। हिमाञ्चल पुत्री पार्वती डोलीमा बसेर कैलाश जानेछिन्। अझै एउटा अवसर बाँकी छ र यो अवसरमा म चुक्ने छैन।
किन्तु स्वामी, हजुरको यो घाउ।
यो घाउ मेरो सिंगार हो।
स्वामी।
पिताश्री।
पुत्री पार्वती, हरेक माता पिताको जीवनमा यो समय त आउँछ नै, जब उसले आफ्नै हातले आफ्नो हृदयको एउटा अंश कुनै अर्को वंशलाई सुम्पिनुपर्छ। यो हाम्रो परम सौभाग्य हो पुत्री, कि तिमी भगवान भोलेनाथको घर कैलाश जाँदैछौ। अखण्ड सौभाग्यवती हुनु पुत्री, अखण्ड सौभाग्यवती हुनु।
पिताश्री।
सधैँ सौभाग्यवती हुनु।
माताश्री।
पुत्री, सधैँ खुसी रहनु। मबाट केही भुल भयो भने र मेरो ममतामा कुनै कमी रहेको थियो भने मलाई क्षमा गर छोरी।
होइन माताश्री, होइन। माताको ममतामा कमी कसरी हुन सक्छ? माताको ममता त सूर्यको प्रकाश हो। चन्द्रमाको प्रकाश कहिले आधी कहिले त्याही हुन सक्छ, किन्तु सूर्य त जहिले पुराको पुरा हुन्छ।
तिमी धन्य छौ छोरी, तिमी धन्य छौ। सधैँ सुहागन रहनु।
महामन्त्रीजी, सेनापतिजी, तपाईँहरू मेरो पुत्रीको डोली सँगसँगै कैलाशसम्म जानुहोस्। आऊ पुत्री।
माताश्री।
उद्धार गर्न मेरो स्वभाव हो। त्यो त म छोड्न सक्दिनँ। मेरो यात्रा एकदमै लामो छ। लोक कल्याण त मेरो जीवन हो। म पार्वतीलाई भेट्न जान्छु। प्रणाम।
जाउँ महारानी।
जाओ तिमीहरू सबै। भोले शङ्कर, तपाईँ पार्वतीलाई कैलाशमै प्रतीक्षा गरेर बस्नुहोस्।
पार्वती, पर्ख।